नमस्ते, आज मैले हजुरहरूसँग शेयर गर्दैछु ग्लास स्किन च्यालेन्ज। र हामीहरू भन्छौँ Korean glass skin, Japanese glass skin भनेर हामीहरू त्यस्तो बनाउन खोज्छौँ। मैले सोचेँ कि किन आज हजुरहरूसँग मेरो सानो फ्यामिलीसँग म शेयर गर्नेछु हाम्रो नेपाली ग्लास स्किन च्यालेन्ज। र यो कुनै पनि कलर होस् हाम्रो होइन, यसले पहिलो फर्स्ट एप्लाईमै हजुरहरूको रिजल्ट बेस्ट आउनेछ, बहुत राम्रो बेस्ट भन्दा बेस्ट रिजल्ट पाउनुहुनेछ, जो हामीहरूले चाहेको रिजल्ट पाउनु हुनेछ। र हामीहरूले के गर्छौँ, ग्लास स्किन भन्नको मतलब हामीहरू के बुझ्दछौँ, के हो ग्लास स्किन चाहिँ? र ग्लास स्किन भनेको चाहिँ हाम्रो अनुहारमा कुनै पनि दाग धप्पा नहोस्, कुनै पनि डलनेस नहोस्, कुनै पनि टेन नहोस्, हाम्रो स्किनमा कुनै फाइन लाइन्स रिङ्कल्स नदेखियोस् र हाम्रो स्किनमा लाइट पर्दाखेरि चाहिँ हाम्रो स्किन ग्लास जसरी चम्कियोस्। जो हाम्रो लाइट छ, सनलाइट होस् या हाम्रो जो घरभित्र हुने लाइटहरू होस्, जो इभिनिङमा धराउने जलाउने लाइटहरू होस्, त्यो लाइटमा हाम्रो स्किन चाहिँ ग्लास जस्तो चम्कियोस्, त्यसलाई हामीले के भन्छौँ, ग्लास स्किन भन्छौँ। र त्यसको लागि हामीले कसरी यो ग्लास स्किन पाउने रेमेडीद्वारा, हामीले ग्लास स्किनको लागि त नाना तरिका खोज्छौँ, तर हामीहरूको रेमेडीमै छ हाम्रो ग्लास स्किन पाउने तरिकाहरू। र म सबभन्दा पहिला सुरु गर्नेछु। हाम्रो कुनै पनि मेकअप छ भने हजुरहरूले सबभन्दा पहिला के गर्नुपर्छ भनेपछि हजुरहरूको प्लस जे छ नि, क्लिन्जिङ मिल्क छ या यो कोकोनट ओइल छ, त्यसले पहिला आफ्नो अनुहारलाई हल्का रिमुभ गर्नुपर्छ आफ्नो मेकअपलाई। यस्तो प्रकारले तेल लिनुहोस् र हल्का मसाज गर्नुहोस्। यसरी 2 मिनटसम्म मसाज गर्नुहोस् र यसलाई तुलोको सहाराले या भिजेको कपडाले यसलाई रिमुभ गर्नुहोस्। यो प्रकारले रिमुभ गर्नुहोस्, होइन भने यसैको माथि पनि सेकेन्ड स्टेप गर्न सक्नुहुनेछ। र हाम्रोको सेकेन्ड स्टेप भयो, हामीहरूले गर्नुपर्छ क्लिन्जिङ या स्क्रब। क्लिन्जिङ प्लस स्क्रब दुइटै हामीहरूको एउटै काम गर्नेछ। र मैले यसमा लिएको छु चामलको पिठो र काँचो दुध। काँचो दुध या कुनै पनि तताएर चिसो भएको दुध होस्, त्यसले कुनै असुविधा छैन। चामलको पिठो लिनुहोस् र काँचो दुध लिनुहोस् र यस्तो प्रकारले हाम्रो स्किन मसाज स्किनमा लगाउनुहोस्, हाम्रो अनुहारमा लगाएर छोडिदिनुहोस्। र यो चामलको पिठोले चाहिँ के गर्छ भनेपछि हाम्रो यो जो ग्लास स्किन सिक्रेटहरू छन्, यो चामल नै छ हाम्रो बेस्ट चामल, चामलले नै काम गर्छ हाम्रो यो ग्लास स्किनको चमक ल्याउँछ। चामलको धोएको पानी भयो, भात उमालेको माड भयो या चामलको पाउडर यो जो पिठो यो भयो, यसले हाम्रो ग्लास स्किनको जस्तो स्किन बनाउनमा मद्दत गर्छ। र यसलाई हामीले यस्तो प्रकारले लगाएर अगर हजुरहरूले धेरै दिन स्क्रब गर्नुभएको छैन भने हल्का 2 मिनटसम्म बहुतै हल्का हातले मसाज गर्न सक्नुहुन्छ, होइन भने यसरी राख्नुहोस् र 2 मिनट राखेर यसलाई वास गर्न सक्नुहुनेछ। र यस्तो प्रकारले लगाएपछि सुकेपछि सुक्नसम्म राख्न सक्नुहुन्छ या 2 मिनट राखेर यसलाई रिमुभ गर्न सक्नुहुनेछ। गर्दैछु कि भिडियोलाई अन्तसम्म हेर्नुहोस्, मजाले बुझ्नुहोस् र फटाफट एप्लाई गर्नुहोस् र भोलि पाउनुहोस् चमकदार स्किन, ग्लास जस्तो स्किन। र यसलाई अब मैले यसरी रिमुभ गरेँ, हेर्नुहोस् कति फरक भयो हाम्रो 2 मिनटमै। हेर्नुहोस्, अब यसको बाद फेरि अर्को जो स्टेप छ, त्यो स्टेपले त हाम्रो स्किनलाई अझै गजबको रिजल्ट दिन्छ, कहीँ नजानु होला। अब हामीहरूको थर्ड स्टेप भयो टोनर। र टोनरको लागि मैले लिएको छु एलोभेरा जेल र रोज वाटर, हेर्नुहोस्। र अब यसलाई आफ्नो अनुहारमा लगाउनुहोस् स्क्रबको बाद, होइन। हामीले जसरी क्लिन गऱ्यौँ हाम्रो चामलको पिठोद्वारा हामीले हाम्रो फेसलाई क्लिन गऱ्यौँ, स्क्रब गऱ्यौँ। र अब त्यसपछि हामीले लगाउनु पर्ने हो यो टोनर। टोनरलाई चाहिँ के गर्नुहोस्, यसलाई रिमुभ गर्ने जरुरत छैन, यसलाई हल्का हातले मसाज गर्नुहोस् या स्प्रे बोतलमा लिँदै हुनुहुन्छ भने स्प्रे बोतलले स्प्रे गरेर हाम्रो स्किनमा एब्जर्ब हुन दिनुहोस्। र यो मजाले एब्जर्ब भएपछि हाम्रो स्किन बहुत सफ्टनेस आउनेछ, स्किनमा चमक आउनेछ। र यो एब्जर्ब भएपछि म फेरि हजुरहरूलाई फोर्थ स्टेप देखाउने छु, त्यो चाहिँ हाम्रो स्किनकोमा अझ गजबको काम गर्नेछ, अझ राम्रो रिजल्ट दिनेछ। कुनै पनि स्किन होस्, यति गजब यति मजाको रिजल्ट आउनेछ, हेर्न नभुल्नुहोस्। यो जो फेस प्याक हो नि, यसले चाहिँ हाम्रो स्किनको काया पल्टाउनमा सबभन्दा ठुलो भूमिका लिनेछ।
अब यसलाई म लगाउने छु। यो जो एब्जर्ब भइसक्यो जति हुनु थियो, अब म यसैमाथि लगाउने छु, यसलाई रिमुभ गर्ने जरुरत छैन। र यो मैले के के लिएको छु भनेपछि चाहिँ यो चाहिँ ओट्स हो, दही र ओट्स। 2 चम्मच दहीमा 1 चम्मच जस्तो ओट्स मिलाएर या 2 चम्मच जस्तो जति चाहिन्छ हजुरहरूलाई मिलाएर यसलाई लगाउनुहोस् आफ्नो फेसमा। अब यसलाई सुक्न दिनुहोस् 15 या 20 मिनटसम्म। हेर्नुहोस्, म 15 मिनट बाद आएँ। अब यसको रिजल्ट देखेपछि हजुरहरूले यो फेस प्याकलाई माया गर्न थाल्नुहुनेछ। हेर्नुहोस्, कुनै छैन, चिपचिपा छैन, लेकिन चमक हेर्नुहोस्, सफ्ट त्यस्तै। हेर्नुहोस्, वास गरेर आएपछिको स्किन कति सफ्ट, नरम, मुलायम र चमक। यस्तो लाग्दैछ कि पुरो बच्चाको स्किन, बेबी स्किन जस्तै भयो।
यस्तै सफ्ट र चमक स्किन पाउन चाहनुहुन्छ भने सप्ताहमा 2 बार यो मैले देखाए जसरी गर्ने गर्नुहोस्, फलो गर्नुहोस् र यस्तै चमक स्किन पाउनुहुनेछ जो ग्लास स्किन मैले भने। र हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गर्नुहोस्। फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ, त्यतिन्जेलको लागि बाई बाई।